साप्ताहिक कार्यक्रम जमका भेटमा आजको भेट एकजना ऐतिहासिक व्यक्तित्वसँग भएको छ। तेह्रथुम जिल्लाको तत्कालीन मेयङलुङ गाउँ पञ्चायत वडा नम्बर 2 निवासी बुबा सुब्बा मचिन्द्र बहादुर तुम्बाहाङफे र आमा तौलीमाया चबेगु थेगिम तुम्बाहाङफेको कोखबाट पहिलो सन्तानको रूपमा विक्रम सम्वत 1984 साल फागुन 6 गते जन्मनुभएका 93 वर्षीय तेजमान तुम्बाहाङफे आजको कार्यक्रममा अतिथि बनेर आउनुभएको छ। विक्रम सम्वत 2015 सालमा तेह्रथुम जिल्लाबाट सांसद समेत बन्नुभएका तुम्बाहाङफे नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत भइसक्नु भएको छ। उनै ऐतिहासिक व्यक्ति जमका भेटमा मेरो निमन्त्रणामा हाम्रो रेडियो मेन्छ्याङको स्टुडियोमा भलाकुसारीको लागि उपस्थित भइसक्नु भएको छ, आइसक्नु भएको छ। सांसदज्यू, यहाँलाई स्वागत छ।
अब भन्नुहोस् न, के के सोध्नुहुन्छ?
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो?
म 93 वर्ष भएँ अस्ति फागुन 6 गतेदेखि।
एक शताब्दी पुग्नु नआँट्नुभयो। अब 100 पुग्नलाई धेरै वर्ष छैन, अब करिब 6-7 वर्षमा 100 वर्ष नै पुग्नुहुन्छ। एकदम सन्चो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ?
सन्चै सन्चै सन्चै।
अहिलेसम्म शरीरमा त्यस्तो कुनै रोगहरू कुनै छैन है, कष्टहरू?
छैन।
अब यहाँको बारेमा मैले अलिकति कुरा गरेँ। तपाईँ ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ तेह्रथुम जिल्लाको लागि। तपाईँ जस्ता मान्छेहरू अहिले तेह्रथुम जिल्लामा कोही पनि हुनुहुन्न। एकजना तपाईँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो 100 वर्ष पुग्न आँट्नुभयो तर पनि स्वस्थ हुनुहुन्छ। तपाईँको राजनैतिक इतिहास पनि उत्तिकै मजबुत र दह्रो छ। तेजमान तुम्बाहाङफे भनेर पूर्वाञ्चलको विभिन्न जिल्लामा, पूर्वाञ्चलको विभिन्न ठाउँमा राजनैतिक रूपमा नचिन्ने तपाईँलाई सायद कमै छन्, सबैले चिन्छन्। अब म यही राजनैतिकै सेरोफेरोमा रहेर कुरा गर्छु। तपाईँ खास गरेर अब अहिले उमेरले त्यत्रो पाको भइसक्नु, तपाईँले राजनैतिक क्षेत्रमा धेरै समयहरू बिताउनु भयो, यहाँसम्म आइपुग्नुभयो होइन? तपाईँ माननीय पनि बन्नुभयो 2015 सालमा, जुन कुरा मैले अघि पनि भनिसकेको छु। कति सालदेखि तपाईँ कति वर्ष हुँदादेखि राजनीतिक क्षेत्रमा लाग्नुभयो?
हामीले 2006 सालमा नेपाली कङ्ग्रेसमा हामी प्रवेश गऱ्यौँ। 2000 यहाँ सारबहादुर भन्ने यहाँ पर यहाँ हाम्रो एउटा साथी, उहाँ संयोजक, उदिन बहादुर भन्ने एउटा के अरे सचिव र त्यसको चाहिँ सङ्गठन गर्न आउने मानबहादुर राई, उहाँ भूपू डिआइजी हुनुहुन्छ अहिले, के अरे भूपू के अरे आइजिपी के अरे हुनुहुन्छ र उहाँ रिटायर भएर चाहिँ के अरे झापामा बस्नु भएको छ। उहाँले नेपाली कङ्ग्रेसको 6 सालमा गठन गर्नुभयो। गर्दाखेरि सारबहादुर संयोजक, उदिन बहादुर सचिव, अनि म तेजमान तुम्बाहाङफे, अनि हाम्रो शमशेर बहादुर तुम्बाहाङफे, मदन बहादुर तुम्बाहाङफे, एउटा कुलबहादुर भन्ने हिरेका नरेन्द्र कुमार प्रधान, हामी 7जनालाई उहाँहरूले के अरे कमिटी यहाँ काङ्ग्रेसको बनाउँ भन्नुभयो र हामीलाई डरायौँ। डराउँदा तपाईँ डराउनु पर्दैन, यो अङ्ग्रेजीमा र नेपाल के अरे हिन्दीमा लेख्दा पो हुन्छ, हामी उर्दूमा यो समिति बनाएको छौँ उर्दू अक्षरमा भनेर हामीलाई सही गरायो। नत्र यो किनभने अब चाहिँ त्यो थापामा त गोली हान्छ नि त, त्यो गर्दाखेरि के अरे नेपाली के अरे नागरिकबाट होइन, अङ्ग्रेजीबाट होइन कि उर्दू अक्षरबाट कमिटी उनीहरूले गठन समिति बनाएर कलकत्ता पठायो
2006 सालमा।
6 सालमा। त्यो त्यो चिठी बोक्ने रोमबहादुर थापा पहिले आइजी हो, त्यो काङ्ग्रेसबाट आइजी हो ऊ चाहिँ।
त्यस पछाडि
ऊ किन भयो? चिठी बोक्ने चाहिँ आइजी भयो, जुन के अरे मालिक चाहिँ यहाँ सङ्गठन गर्ने प्रमुख चाहिँ यहाँ के अरे यहाँ 6 साल धनकुटामा त्यो सारबहादुर र उनीहरू यहाँ फेरि पकडा परेर थुनियो नि त। अब जुन चाहिँ के अरे त्यो मानबहादुर राईहरू चाहिँ र सारबहादुर थुनिएको हुनाले पछि के अरे आइजी मात्रै भयो, के अरे ऊ चाहिँ उसको चिठी बोक्ने चाहिँ रोमबहादुर थापा चाहिँ के अरे आइजिपी हुनुभयो।
आइजी हुनु।
अब डिआइजिपी मात्रै हुनुभयो उहाँ। उहाँ पेन्सन लिएर मलाई भेट्दा म झापामा छु है भन्नुहुन्छ।
उहाँ चाहिँ कति वर्ष पुग्नुभयो होला अहिले?
को
त्यो आइजी हुनुभयो नि जो
अब त्यो त मलाई त वर्ष त थाहा छैन तर
तपाईँहरू सँगसँगैको?
अब 6 सालमा भयो। अब भन्नुहोस्, 6 सालमा भएपछि अब तपाईँको 2007 सालमा के अरे कार्तिक 24 गते नेपाली कङ्ग्रेसले के अरे राणा हुकुमी शासन थियो, राणा हुकुमी शासनलाई अन्त्य गरिकन नेपालमा प्रजातन्त्र स्थापना के अरे गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको उद्देश्य भएको हुनाले अब त्यो भएको 2000 के अरे कार्तिक 24 गते जान्छ वीरगञ्जमा हमला गर्यो। त्रिभुवन मल्ल भन्ने कमान्डर इन चिफ कमान्डर र त्रिभुवन हमला गरेर क्याप्चर गर्यो। क्याप्चर गरेपछि देश मेची कालेजमा सबै ठाउँमा के अरे आन्दोलन काङ्ग्रेसले गरेपछि फाल्गुन 7 गते के अरे राणा शासन अन्त्य भयो र प्रजातन्त्र हो।
आयो।
हेर्नुहोस्, अब त्यसमा त्यो पछि त्यसमा के छ भनेदेखि त्यो राजा के अरे ऊ के अरे त्रिभुवनहरू के अरे पनि जान्छ के अरे मा उनीहरूलाई राणाहरूले पक्रेर गोर्खामा थुन्नु आँटेको थियो, तर उनीहरूले चाहिँ भारतले भगायो। भगाउँदा को को भगायो? राजा त्रिभुवन, राजा महेन्द्र, त्यो महेन्द्र के अरे ऊ अर्को र हिमालय शमशेर र अर्को वसुन्धरा, यिनीहरू पनि के अरे जान्छ तपाईँको राजा त्रिभुवनसँगै जान्छ के अरे भयो। अब एउटा चाहिँ ज्ञानेन्द्र चाहिँ के भयो भएछ भने 3 वर्षको बालक माउली चाहिँ जो के अरे ऊ हरि शमशेरकोमा त्यो बस्यो। त्यो के अरे ऊ शाहहरू चाहिँ उनीहरूलाई चाहिँ उता लानलाई त्यो चाहिँ छुट्यो, नत्र उनीहरूलाई गोर्खामा लगेर थुन्नु आँटेको थियो राणाले। त्यसो भएको हुनाले अनि गएर दिल्लीमा राजदूतावासमा गएर उनीहरूले राख्यो। त्यो दूतावासमा तपाईँको त्यो हैदर निजाम भन्ने हाउस छ, त्यो हैदर त्यो निजाममा जुन राजा त्रिभुवन र उनीहरूलाई के राखेर अनि त्यो 7 साल कार्तिक 24 गते हमला काङ्ग्रेसले त्रिभुवन मल्लले पहिले गर्यो। अन्त देशभरि भयो। यहाँ देशभरि हुँदाखेरि यहाँमा को भयो? ऊ कप्तान कमान सिंह यहाँ पर, ऊ माथि ऊ त थेङ्लागुको हो, तर ससुरालीमा चाहिँ जो के अरे उसले यहाँ घर बनायो। त्यो घर बनाएकोमा उहाँ बस्नु भएको हुनाले उहाँ र के अरे काङ्ग्रेसबाट चिठी आयो कि तेह्रथुमबाट एउटा के अरे कमान्डरको नेतृत्वमा 300 फौजहरू जम्मा गरेर यहाँ मूलघाटमा राख्ने प्रबन्ध भएको छ। बन्दुक चाहिँ ब्रह्मादेखि आङसूचीको बाबुले बिपी कोइरालालाई बन्दुक ब्रह्माबाट दियो। त्यो दिएको बन्दुक चाहिँ तपाईँको चाहिँ यो दगरसिंह सेन भन्ने मान्य पनि भयो 27 नम्बर संसदको सदस्य 15 सालमा, उहाँलाई चाहिँ 300 बन्दुक जिम्मा दिएको रहेछ के अरे बिपी कोइरालाले। के त्यो बन्दुक लिएर त्यहाँ यो त मूलघाटमा विराटनगर पनि छेक्ने धनकुटा पनि छेक्ने भनेर ऊ हो। र के अरे अनि के अरे कमान सिंह कप्तानसँग गर्दाखेरि भरे यहाँ एक्स मिलिट्रीहरू हामीहरू खोजी गर्दाखेरि 150 मात्रै भयो। 150 र कमान सिंहले कमान लाँदा उहाँहरूले चाहिँ धनकुटामा बस्नुभयो। अनि त्यसमा त त्यो के भयो त भन्दाखेरि ललित बहादुर के अरे हाम्रो तुम्बाहाङफे हाम्रो बाजे भनौँ न, उहाँ चाहिँ राणापट्टि नै हो लागेको। तर बडा हाकिमहरूले तब के अरे चारतिर जितेपछि त्यहाँ ऊ बडा धनकुटाको बडा हाकिम र ऊ के अरे चाहिँ उप के अरे बडा हाकिमहरू भाग्नु आँटे। भाग्दा उनीहरूले के पत्ता लगायो भने तल कमान सिंह कप्तान त ललित बहादुरको त भेनाजु
आफन्त।
आफन्त भेनाजु, हामी चाहिँ अब त्यही अब बाटोमा जाँदा भोजपुरमा पक्रिन्छन्, सबै काङ्ग्रेसले गरिसक्यो, जाँदा त मूलघाटबाट भाग्नु पऱ्यो नि त। त्यो बडा हाकिम धनकुटाको त्यो भाग्दाखेरि लोचन शमशेर बडा हाकिम त मैले सम्झना भएन, अर्को चाहिँ उपबडा हाकिम चाहिँ लोचन शमशेर। अब उनीहरूलाई के ललित बहादुरले गएर लु यिनीहरू भाग्छन् अरे यहाँ केही नगर्नु रे भनेपछि उनीहरू भागेपछि क्याप्चर भयो। अब क्याप्चर भएपछि के भयो? अब सानो सरकार गठन गर्नु पऱ्यो नि त। अब ललित बहादुरलाई अब यो माथि मिक्लुङका त्यो नेवारहरू, मिक्लुङका नेवारहरू काङ्ग्रेस हाम्रो ललित बहादुर के अरे बाजेलाई गभर्नर बनाउनु पर्छ भनेर प्रस्ताव त्यो मिक्लुङे नेवारहरूले कुरा उठाए धनकुटामा। सुन्नुहोस् है, उठाएपछि बुढा गभर्नर भयो। चिफ चाहिँ गजेन्द्र प्रधानाङ्ग भन्ने चिफ भनेको चाहिँ त्यो मुख्यमन्त्री रहेछ। गभर्नर भनेको अहिले जुन हाम्रो यो तल के अरे हाम्रो तुम्बा के जस्ता त्यस्तोमा के अरे हुनुभयो। अनि यहाँ चाहिँ अन्तिम भयो। अनि यहाँ फेरि यहाँ चाहिँ तपाईँको के चाहिँ चैनपुर पनि क्याप्चर भयो, भोजपुर क्याप्चर भयो, चाहिँ के अरे इलाम क्याप्चर भयो, जम्मा भएर यो लास्टमा तेह्रथुम क्याप्चर भयो। के अरे 7-7 चाहिँ त्यो के अरे माघ 19 गते क्याप्चर भयो। अनि यहाँ काङ्ग्रेस भयो। अब त्यसमा यसो सुन्नुहोस्, त्यसमा काजीमान कोन्दोङा नरेन्द्र कुमार, हामी काङ्ग्रेस त हामी पनि लागेका, उनीहरू चाहिँ बन्दुकै बोके, काजीमान कोन्दोङा र के अरे नरेन्द्र प्रधान बन्दुकै बोके। अनि तर यहाँ आएर क्याप्चर भयो र त्यसरी के अरे अब त्यसमा तपाईँ भएपछि के भयो त? अब राणा हुकुम शासन तोडिएपछि के भयो?
छोडियो।
अब पहिले चाहिँ हुकुमी शासनमा के भयो, राणा मात्रै जर्नेल कर्नेल हुने, उनीहरूले के गर्नु पर्दैन, जर्नेल कर्नेल दुनियाँ छोरा हुन नपाउने। अब काङ्ग्रेसले के गर्यो भन्नुहुन्छ भनेदेखि दुनियाँको छोरा सिपाहीदेखि के अरे कमान्डर इन चिफ, के अरे प्रहरीदेखि गएर के अरे आइजिपी, अब चाहिँ के अरे तपाईँको मन्त्रालयको मुख्य के अरे सरकार मन्त्रालय चलाउने सचिवहरू अब त्यो दुनियाँको छोराले पाए, न त राणा मात्रै हुन्थे,
त्यतिखेर राणा बाहेक अरूले पाइँदैन थियो।
अरूले कोही कोही छैन। अब फेरि यता सुन्नुहोस्, जातिपाती के अरे जातिपाती प्रजातन्त्रमा ल्यायो, जातिपाती तोड्यो, दुनियाँको छोरा प्रधानमन्त्री पनि बनायो।
भएन।
प्रधानमन्त्री बनाउँदाखेरि अब जुन के अरे चाहिँ मातृका प्रसाद के अरे कोइराला के अरे पहिले दुनियाँको छोरामा मातृका प्रसाद कोइराला प्रधानमन्त्री काङ्ग्रेसले बनायो। अब मातृका पछि निर्वाचित भएर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। अब त्यो पछि जो के अरे कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो। कृष्णप्रसाद पछि गिरिजाप्रसाद प्रधानमन्त्री हुनुभयो। गिरिजाप्रसाद शेरबहादुर देउवा भयो, शेरबहादुर सुशील कोइराला र जो के चाहिँ अहिले प्रचण्ड बाबुलाई पनि प्रधानमन्त्री बनाउने सौभाग्य गिरिजाप्रसादसँग मेल के अरे एउटा के अरे सम्झौता गरेर आन्दोलन 10 वर्ष आन्दोलन छोडेर भएर उहाँ पनि प्रधानमन्त्री हुनुभयो।
अब नेपालमा प्रजातन्त्र स्थापना गर्न
अब त्यो त्यसमा त के प्रजातन्त्र स्थापना भएपछि के भयो त भन्दाखेरि जातिपाती तोडियो, राजा रजौटा थिए, के वीरताहरू थिए, राजा रजौटा वीरता सब उन्मूलन भयो। धनीहरूसँग जग्गा जमिन हजारौँ बिघा थियो, हजारौँ के अरे रोपनी थियो, दुनियाँले जग्गा किन्नु सक्दैन थिए। सुन्नुहोस्, हदबन्दी जग्गा हदबन्दी गएपछि धनसार खत्तम भयो धनीहरूको।
धनसार पनि तोडियो।
राजा रजौटा पश्चिममा राजाहरू थिए, राजा रजौटा के बिर्तालहरू थिए, बिर्तालहरू पनि सब मासिएपछि जग्गा दुनियाँको हातमा बाँडिएको। अब फेरि अब कस्तो काम के अरे बास मान्छेलाई अब हुनेको थियो, के काङ्ग्रेसले के गर्ने त? बासको प्रबन्ध गर्ने, वस्त्रको के अरे वस्त्र, शिक्षा, औषधि र चाहिँ के मनोरञ्जन, यी कुराहरू पनि के अरे नेपाली जनतालाई दिलाउने भन्ने आफ्नो के प्रजातन्त्रभित्र पर्छ त्यो। हेर्नुहोस्, अब अहिले जुनसुकै सरकारले पनि यति काम गर्नुपर्ने हो, के अरे बास, घाँस, वस्त्र, शिक्षा, औषधि।
यो चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो।
ल जसले गरे पनि
नेपाली काङ्ग्रेसको सक्रियतामा त्यो चाहिँ लामो निरङ्कुश राणा शासन ढल्यो, त्यो ढाल्ने कुरामा तपाईँहरूको पनि सक्रियता थियो, तपाईँहरूले पनि नेपाली काङ्ग्रेसको राजनीति गरेर ढलेको भन्ने कुरा आफैले पनि भन्नुभयो। त्यसको जीवन्त उदाहरण हाम्रो आदरणीय व्यक्तित्व तेह्रथुम जिल्लाका ऐतिहासिक व्यक्ति तेजमान तुम्बाहाङफे अहिले मेरै सामु हुनुहुन्छ, होइन? अब ती कुराहरू भए जहाँ कि राजनैतिक परिवर्तन त्यो नेपालको परिप्रेक्ष्यमा, नेपालको सन्दर्भमा नै रह्यो। कङ्ग्रेसले गरेको राजनीति र कङ्ग्रेसले गरेको परिवर्तनको बारेमा यहाँको अनुभव र भोगाई सुनाउनु भयो, होइन? अब पूर्व सभासदज्यू, सांसदज्यू, तपाईँ 2015 सालमा निर्वाचित हुनुभएको, त्यसको अलिकति अनुभव सुनाउनुहोस् न, कसरी तपाईँले जित्नुभयो, कति भोट ल्याउनु भयो, तपाईँको प्रतिस्पर्धी को को थिए?
सुन्नुहोस्, म भन्छु, यहाँ तपाईँको के चाहिँ अब के अरे जम्मा 7 सालमा जनक्रान्ति भएपछि 9 सालमा तर चाहिँ जनकपुरमा काङ्ग्रेसको पहिलो महाधिवेशन भयो। त्यसमा अब म सभापतिको रूपमा महासमितिको रूप 10 जनाहरू महासमिति, म पनि महासमिति र सभापति भइसकेपछि के अरे 9 सालमा चाहिँ सबभन्दा पहिलो नेपाली कङ्ग्रेसको महाधिवेशन भयो। त्यसमा धेरै देशका मानिसहरूको पार्टीका मानिसहरू पनि नेताहरू निम्तो दिएर त्यहाँ आउनुभयो र त्यहाँ बिपीको विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ जो के अरे सभापति के अरे हुनुभयो। तर त्यति बेला चाहिँ मातृका बाबु चाहिँ प्रधानमन्त्री, उहाँको दाजु चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ पनि उठ्नुभयो। र केदारमान तिनजना उठ्दा केदारमान व्यथित भन्ने एउटा नामी नेता काठमाडौँको, उहाँले 2 भोट के अरे ऊ चाहिँ अब प्रधानमन्त्री मातृका बाबुले 68 भोट र अरू बिपीले जम्मै भोट ल्याएर सभापति हुनुभयो। सभापति भएपछि तपाईँको अनि अब त्यहाँदेखि तपाईँ के हो भन्दाखेरि बिपीले 2007 एउटा 7 सालमा राजा त्रिभुवनलाई फर्काएर ल्याइयो नि त। फर्काएर ल्याइएपछि के अरे उहाँले के भन्नुभयो भने हाम्रो देशमा के अरे आउने चुनावमा गणतन्त्र संविधान हुनेछ भनेर राजा त्रिभुवनले लेखे त के अरे अब उहाँले लेख्नुभयो, त्यो इतिहासमा छ है, गणतन्त्र हुन्छ भनेर। त्यसो भएको हुनाले संविधान बनाऊ भन्दाखेरि बिपी कोइराला र राजाहरूको मेलमिलाप भएन। संविधान बनाउँदा त के अरे भएन भनेर नभएर राजा र बिपीहरूको मेलमिलाप राजासँग भएन। ल र त्यस अब पकाउनु अब तपाईँको त अब चाहिँ म चाहिँ तपाईँको सुवर्ण शमशेर 12 सालमा फेरि सभापति हुनुभयो वीरगन्जमा।
त्यस पछाडि निर्वाचन आयो काङ्ग्रेसको
12 सालमा सभापति हुँदा नेपाली कङ्ग्रेसको 18 जना मात्रै केन्द्रीय कार्य समिति, पहिले 18 जना मात्रै थिए। अब 18 जनामा चाहिँ म 15 नम्बरकोमा म केन्द्रीय कार्य समिति 12 सालदेखि नै भएँ, देखि नै नेपाली कङ्ग्रेस भएँ।
2012 सालदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा हुनुहुन्थ्यो।
अब सुन्नुहोस्, अब त्यहाँदेखि फेरि बिपी कोइराला के अरे सभापति के मा पनि उही तपाईँको 18 जनाको सदस्यमा पनि म त्यसमा पनि बिपी कोइराला 17 सालमा म बसेँ।
त्यो कति सालमा?
अब बिपी कोइरालाले तपाईँको सदस्य बनाउँदा अब लिम्बूको रूपले लिम्बुवानमा म के अरे म भएँ। अब झन् के अरे अब जस्तो के अरे मगरहरूलाई, गुरुङहरूलाई, के अरे सबै जाति दमाई धनमान सिंह भन्ने त दमाई ऊ त के अरे महामन्त्री, अर्को महामन्त्री भवनमा चाहिँ राजेश्वरी भन्ने के अरे उपाध्याय, त्यस्तो सबै जातिले मिलाएर राख्थ्यो। सुन्नुहोस्, त्यसरी अब मैले पहिले सुवर्ण शमशेरको पालामा 12 सालदेखि म 18 जनामा बसेँ। बिपी कोइरालाकोमा चाहिँ उही 18 जनामा, अब अहिले चाहिँ 80-90 जना छन्, अरू पार्टीको त 2-3-4 सय छ। तर त्यति बेला त्यो के अरे 18 जनाको बैठकमा के 2-3 जना प्रधानमन्त्री हुन्थ्यो। अब को को हुन् भन्नुहुन्छ भने के अरे बिपी कोइराला, मातृका प्रसाद, अब गिरिजा प्रसाद, के अरे अब गरिकन 4-5 त प्रधानमन्त्रीहरू, भूपू प्रधानमन्त्रीहरू केन्द्र कार्य समितिमा हुन्थे। अब उनीहरूसँग बसिएको र अनि त्यसो भएपछि अब तपाईँको 15 सालमा अब के अरे चुनाव घोषणा अब मा चुनाव लड्नु पऱ्यो नि त, गर्दाखेरि चुनाव घोषणापत्र लेख्नुमा छलफल भयो। छलफल के के लेख्ने त भन्दा एउटा मौलिक हक जनतालाई दिने। के अरे नेपालमा धेरै भाषाभाषीका मानिसहरू छन्, के अरे त्यो ठाउँको के अरे लिपि भएको भाषालाई पनि के अरे चाहिँ तपाईँको सरकारी भाषा बनाउने, अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी बनाउने, नेपाली चाहिँ राष्ट्रिय भाषा बनाउने। त्यो अब चाहिँ क्षेत्रीय भाषाहरूमा पनि लिपि भएकाहरूलाई राख्ने भन्दाखेरि अब लिम्बू अक्षर पनि भएको हो, नेवारी अक्षर पनि भएको हो। अब के अरे तामाङ लिपि त टिबेटियन हो। ल र अब त्यसो हुनाले त्यो धर्मनिरपेक्ष लेख्नु एउटा, सुन्नुहोस्, धर्मनिरपेक्ष एउटा मौलिक हक, एउटा जो के अरे भाषा, क्षेत्रीय भाषाहरूलाई पनि मान्यता दिएको र चाहिँ जो तपाईँको यस्ता कारण चुनाव। अनि फेरि एउटा कुरो के लेख्यो तपाईँले सुन्नुहोस्, ऊ गाउँले हेर भन्ने एउटा लेख्यो, गाउँले हेर। अब गाउँले हेर भने हामीले 15 सालमा लेखेको छ। गाउँले हेर भनेपछि राजा के अरे पञ्चायती व्यवस्था राजाले ल्याएर गाउँ खर्क भनेर त्यही शब्दलाई राख्नुभयो। अब के अरे एमालेका मित्रहरूले पार्टीले पनि हाम्रो गाउँ आफै बनाऊ भनेर, आखिर त गाउँले हेर हो नि त। र त्यही यिनै के अरे वाक्यहरूले नै अहिले चाहिँ के अरे गाउँपालिका नगरपालिकाहरूमा केन्द्रको शासन गाउँमा सर्या हो। ल
त्यही आएको छ। मैले सोधिरहेको थिएँ यहाँलाई चुनावको अनुभव तपाईँले कसरी जित्नुभयो?
अब त चुनाव त त्यो नीतिले जित्यो नि त।
कति तपाईँको प्रतिस्पर्धी को को थिए?
होइन, मेरोमा गोर्खा परिषदको केन्द्रीय सभापति, संसदीय मन्त्री, चुनावको मन्त्री, शिक्षा मन्त्री रणधीर सुब्बा यहाँ उठ्नुभयो। गोर्खा परिषदको के अरे नेता उहाँले 19 सिट जित्नुभयो। उहाँ गोर्खा परिषदको चाहिँ के अरे सभापति यहाँ चुनाव लड्नुभयो, शिक्षा मन्त्री पनि चुनावको मन्त्री पनि। अब चुनाव के जित्यो त भन्दाखेरि काङ्ग्रेसको नीतिले जित्यो। काङ्ग्रेसले के भयो त? घाँस बाँस वस्त्र शिक्षा औषधि। अब फेरि काङ्ग्रेसको हाम्रो के अरे प्रचार के गरियो त भन्नुहुन्छ भनेदेखि अब देशमा प्रजातन्त्र भयो, अब भएपछि जाति पार्टी तोड्ने, अब राजा रजौटा वृत्ता उन्मूलन गरिदिने, के अरे चाहिँ उमा गर्ने, के अरे चाहिँ के अरे स्कुलहरू कलेजहरू झैँ खोल्ने, बाटोघाटोहरू झैँ गर्ने, तारबत्ती बाल्ने हामी गर्ने भनेर भन्नुपर्छ भनेर भन्यो। दुनियाँको छोरो झुपडीमा बस्ने प्रधानमन्त्री हुनु पाउँछ दुनियाँमा भनेर प्रचार गर्ने। यही प्रचारले हामीले 15 सालमा चुनाव जित्यौँ,
15 सालमा चुनाव जित्नुभयो।
जितेको। त्यो
त्यस पछाडि तपाईँ सांसद बन्नुभयो। सांसद बनेपछि काठमाडौँ जानुभयो अथवा
होइन के अब केन्द्रीय कार्य समिति हुँदा पनि आउजाउ गरिरहनु पर्थ्यो नि त मिटिङ हुँदाखेरि।
आउजाउ भइरहन्थ्यो?
अब
त्यस पछाडि कति कति सालमा फेरि पनि चुनाव लड्नुभयो अथवा लड्नु भएन त?
होइन, म लडिनँ,
15 सालमा मात्र एकैपटक लड्नुभयो, जितेर नि छैन।
होइन होइन होइन। अब त लडेपछि त पञ्चायती व्यवस्था लाग्यो। पञ्चायत व्यवस्था लाग्यो त अब चाहिँ अरू पार्टी पनि दुई चार पार्टी थिए। पञ्चायती के अरे व्यवस्था लागू भएपछि अरू पार्टी कता हराए हराए।
हरायो।
नेपाली कङ्ग्रेसले निरन्तरता के अरे 7 साल 6 सालदेखि राणा शासन अन्त्य गर्नलाई 7 सालसम्म आन्दोलन गर्यो। फेरि अब तपाईँको के अरे 17 सालपछि पञ्चायती व्यवस्था नेपालमा आएको हुनाले त्यो पञ्चायती व्यवस्थाको विरोध गर्न नेपाली कङ्ग्रेसले मात्रै गर्यो र बहुदल आयो।
गरिरह्यो।
अब बहुदलमा चाहिँ हामीले यहाँ सञ्चालन गर्नु पर्यो नि त। त्यसो भएको हुनाले त्यो हो। अब एउटा पनि पार्टी भन्ने कस्तो भन्नुहुन्छ भनेदेखि जुनसुकै पार्टी होस्, एउटा गीतामा लेखेको छ सङ्घ शक्ति कलियुगे। गीतामा अर्जुनले भनेको छ, अर्जुन के अरे शक्ति के हुन्छ भने पहिले सत्ययुगमा चाहिँ तपमा थियो, के अरे चाहिँ के अरे त्रेतायुगमा के अरे चाहिँ तपाईँको के अरे के अरे ऊ के अरे
राम।
ऊमा चाहिँ सत्ययुगमा तप गर्ने, पछि चाहिँ दान गर्ने, दान त्रेतायुगमा दान। कलियुगमा त के छ भने शक्ति कहाँ हुन्छ? सत्ययुगमा चाहिँ तप गर्दा शक्ति हुन्थ्यो, दान गर्दा चाहिँ जो के अरे शक्ति त्रेतायुगमा हुन्थ्यो भने कलियुगमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सङ्घ शक्ति कलियुगे। संस्था जुनसुकैमा कुनै पनि संस्थामा शक्ति हुन्छ, शक्ति हुन्छ भनेर गीतामा भनेको हुनाले सङ्घ शक्ति कलियुगे।
एकतामा शक्ति हुन्छ भन्ने कुरा, सङ्गठित हुनु पर्यो।
यहाँ प्रमाण भन्नुहोस्।
अब पूर्व सांसदज्यू, तपाईँको भेट जस्तै तपाईँ त अब विश्वेश्वर प्रसाद कोइरालाको, बीपी कोइराला जसले काङ्ग्रेसको राजनीति गरेर काङ्ग्रेसको स्थापना उहाँले गर्नुभएको होइन, उहाँको सक्रियतामा उहाँको कार्य समितिमा पनि सदस्य बस्नुभयो होइन, अरूको सदस्य चाहिँ सभापतित्वमा पनि तपाईँ सदस्य बस्नुभएको थियो। अब तपाईँको राजनैतिक भेटघाट चाहिँ अलिक विशिष्ट मान्छेसँग को कोसँग कति कुन कुन मितिमा भएको थियो?
यता सुन्नुहोस्, हामीहरू के अरे भारत भ्रमणमा के अरे चाहिँ के अरे कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री पनि हुनुभयो। उहाँ चाहिँ पहिले मातृका प्रसादको महामन्त्री हो। उहाँको नेतृत्वमा हामी 21 जना भारत भ्रमण एक वर्ष एक महिना भारत भ्रमण गऱ्यौँ।
कति सालतिर?
के अरे तपाईँ के अरे 16 सालमा, 16 सालमा गर्दाखेरि जवाहरलाल नेहरूलाई भेट्यौँ।
2016।
उहाँले भेट्दा उहाँले के भन्नुभयो भने, हेर बाबु हो, के अरे चाहिँ अरू पृथ्वी नै किताब है, पृथ्वीको कुरा सबै हेरेर गर्नु पृथ्वी किताब हो।
यो चाहिँ जवाहरलाल नेहरूको आफ्नो शब्द, यो यसरी नै भन्नुभएको तपाईँलाई अर्थ उपदेश दिनुभयो।
भन्नुभयो हामीलाई। हामीलाई अर्थ दिनुभएको। अब चाहिँ के अरे चाहिँ अब डाक्टर राजेन्द्र प्रसाद, उहाँले त चिया मात्रै खुवाउनु भयो। डाक्टर राजेन्द्र प्रसाद प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई कुमा जाँदा चाहिँ चिया खान दिनुभयो। ल यिनीहरूलाई यो म्युजियमहरू सबै देखाउनु, हामीले नास्ता सास्ता खुवाएपछि हो, अनि खाना खुवाउनु भयो। खाना खुवाएपछि उहाँले के भन्नुभयो भने, हेर्नुहोस् के अरे जुन संसारमा सबभन्दा के अरे जनता ठुलो, तपाईँहरू त्यो चुनिएर आएर आफू भनेर उहाँको हुनु हुँदैन, जनता ठुलो है, तपाईँले त्यो सम्झिनु, त्यो कहिले नबिर्सिनु, तपाईँहरूको भावना के अरे जनताको असलको सबै ध्यान जाओस् भनेर उहाँले भन्नुभयो। अनि फेरि अनि खानासाना खाइसकेपछि पर बगैँचा 500वटा गुलाबको फुल यहाँ छ, यो त्यो गुलाबको फुलमा के चाहिँ उमा हेर्नु र तपाईँहरूलाई बिदा दिन्छु भनेर लानुभयो। मेरो श्रीमती पिपरामा हो मेरो घर, मेरो श्रीमती यहाँ बस्नु मान्नुहुन्न, किनभने मुसलमानहरू अङ्ग्रेजहरू आएर राजदूतहरू आएर राष्ट्रपति भवनमा आउँछ नि त, त्यो घरमा म बाहुनीले भएको म बस्दिनँ भनेर आउनुहुन्न, यी मेरा नातिनीहरू म त्यहाँ पढेछन् भनेर दुईजना नातिनी नातिहरू देखाउनु भयो, गुलाब देखाउनु भयो र बिदा दिनुभयो। अब उपराष्ट्रपतिले फेरि भोज दिनुभयो हामीलाई। उहाँले के भन्नुभयो भने, हेर्नुहोस् तपाईँ चुनेर आउनुभयो, तपाईँहरू चुनेर आउनुभयो, तपाईँ ठुलो हुने कुरा छैन है, जनता भनेको के अरे जग्गा धनी हो, त्यसलाई जग्गा धनी तलसिङ भन्छ, जग्गा के जग्गा मुही भन्छ। तपाईँ हामी राजनीति गर्ने मानिस हामी त मुही मात्रै हौँ, त्यसो भएको हुनाले त्यो नबिर्सिनु है भनेर भन्नुभयो के डाक्टर राजेन्द्र प्रसादले। ल
त्यस पछाडि नेपालका अरू जस्तै राजाहरूसँग को कोसँग भेटघाट भयो?
को
नेपालका राजा त्रिभुवन, महेन्द्र, तपाईँको भेटघाट?
मसँग के राजा के अरे भन्दा म चिठी देखाउँछु तपाईँले, के अरे राजदरबारमा आउनु भनेर म के अरे विघटन भएपछि के अरे चाहिँ अब पहिले त राजा महेन्द्रसँग त अब हामीसँग भएपछि त भेटघाट भएकै थियो, तर पछि फेरि हामीहरूलाई त के अरे प्रतिबन्ध थियो नि त, प्रतिबन्ध फुकुवा भएपछि हामीलाई तपाईँको उमा के अरे चाहिँ के अरे बोलाउनु भयो राजदरबारमा, म चिठी त देखाइदिउँ म तपाईँलाई, देखाइदिनु भयो र देशमा यहाँ 18 सालमा आन्दोलन चलिरहेको थियो, तपाईँले किन यहाँ त्यो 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 पर्चाङ थापुमा किन घटना घट्यो भनेर मैले भने राजा। अनि सरकार म त 26 नम्बर क्षेत्रको हुँ, त्यो 25 नम्बर क्षेत्र चाहिँ हाम्रो प्रेमराजीको अर्को को क्षेत्र हो, त्यसो भएको हुनाले अब हामीले अब त के घटेको मलाई केही थाहा छैन, घटना घटेको सुन्छु भन्दाखेरि त्यसमा शान्ति गर्नुपर्छ र तपाईँहरूले देशभरि हेर्नुपर्छ, अर्को क्षेत्रमा हुन्छ भन्नुभयो मलाई।
राजा महेन्द्रले तपाईँलाई चिठी लेख्नुभयो कति सालतिर?
होइन के अरे के अरे 19 सालमा, 19 साल।
2019 सालमा। तपाईँले उत्तर लेखेर पठाउनु यहाँबाट। अब
अब सुन्नु, अब त्यहाँदेखि ऊ यसमा ऊ अनि के अरे के भन्नुभयो भने त्यहाँबाट बाहिर गएका मानिसहरूलाई के चाहिँ झिकाउनु भन्नुभयो। त झिकाउनु त के अरे झिकाउनु अब जाला आउला खर्च कसले दिने के गर्ने भने मैले भने बढाकेन म भनिदिन्छु खर्च दिने भनेर यो हरिप्रसाद भन्ने यो कङ्खाको उसको श्रीमतीहरूलाई हरिप्रसादलाई बोलाऊ भनेर बोलाएर खर्च दिएर पठाएँ। पछि आउनु मानेनन् भनिसक्यो। अब त्यसो पठाइयो नि त अरू।
राजनैतिक क्रममा
अब म हामीहरू राजनीतिमा लाग्दाखेरि पनि टङ्कप्रसाद आचार्य भूतपूर्व प्रधानमन्त्री प्रजा परिषदको अध्यक्ष, हामीहरू काङ्ग्रेसमा भए पनि काठमाडौँ बस्दाखेरि दुई चारजना साथीहरूले हप्तामा एक खेप दुई खेप के अरे टङ्कप्रसाद आचार्यलाई पनि भेटेको। सुन्नुहोस्, अब के अरे चाहिँ गिरिधर रेग्मी राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष पनि गृहमन्त्री पनि, उहाँले पनि हामीहरू के अरे हामी काङ्ग्रेसको भए पनि तब नेताको कुरा सुन्नलाई आएको है लाग्ने गर्दा हाम्रो नेताहरूलाई गाली गर्नुहुन्थ्यो। अनि फेरि केएल सिंह, अब मोहन अधिकारी, उहाँहरूले हामी काङ्ग्रेस भए पनि तपाईँहरू नेताको रूपमा कुरा सिक्न ओर्नलाई तपाईँ दर्शन गर्न आएको भनेर के अरे 12-15 दिनमा 8-10 दिनमा भेट्थ्यौँ। ल
भेटघाट हुन्थ्यो, गफहरू चल्थ्यो, राजनैतिक बहसहरू हुन्थ्यो।
हाम्रो नेताहरूलाई गाली गरेर के देश बेचुवा कि के उनीहरू भन्थ्यो, केएल सिंहहरू उनीहरू।
ए
र त्यसो अब फेरि के भन्छ हामीहरू फेरि अब फेरि उहाँहरूलाई अब हाम्रो ज्ञान के एउटा के छ ज्ञान भनौँ धेरैबाट भन्दाखेरि पार्टी जुनसुकैमा लागियोस्, भोट दिने बेलामा र भाषण पार्टीको बेलामा मात्रै के अरे पार्टी सम्झिने हो, अरू बेला कुनै पार्टीको कुनै नेताको उ गर्नु हुँदैन। कुरा बुझ्नुभयो के? भोट दिने बेलामा र भोट दिने बेलामा आफ्नो पार्टीले हाल्ने, भाषण दिँदा पार्टीको पक्ष बोल्ने, अरू बेला अरू पार्टीका नेता कार्यकर्तासँग गुनासो गरेर हिँड्ने काम छ त। सबभन्दा फेरि पनि जुनसुकै राजनीतिक पार्टीले के सम्झिनुपर्छ भन्दाखेरि हामीले दान गर्नु पर्दैन, जनताको देश बनोस्, जनता फलोस् फुलोस्, त्यो चिन्तन मनन राख्नुपर्छ जुनसुकै पार्टीकाले। जुनसुकै पार्टी यहाँ अहिले यहाँ जुनसुकै चिनेका हामी चुनिएका छन् नि त, उनीहरूलाई चाहिँ नराम्रो काम गरे भने त्यसो नगर्नुहोस् भनिदिने, राम्रो काम गर्नु धन्यवाद दिने। अब अर्कै पार्टी जित्यो भनेर उसले धन्यवाद नदिने। ल अरू
अहिले त अब राजनीतिक क्रममा चाहिँ अब तपाईँ त विद्रोही पार्टीमा नै हुनुहुन्थ्यो, काङ्ग्रेस विद्रोही पार्टी नै हो। अब त्यसको पुरानो इतिहास पनि तपाईँसँग छ। धेरैजना अब नेताहरू चाहिँ यो राजनैतिक क्रममा चाहिँ जेल नेल बसेको भोगाइहरू, अनुभवहरू, इतिहासहरू छ। तपाईँ चाहिँ त्यस्तो भोग्नुभयो कि भोग्नु भएन?
छैन, त्यो त हामीले त यहाँ बेच 14 सालमा बेच बेगर आन्दोलन सुब्बाको छोरा हुँ म, होइन? हामी सुब्बा छोरा त यहाँका राइतीसँग त बेची के अरे बेच बेगेर खाने चलन थियो। सुब्बा छोरीले महाजनले चाहिँ पैसा दिएको आधारले गरिबले काम गर्नै पाउँदैन थिए। महाजनले पैसाको ऋणको आधारले गरिबले जम्मै जोताउने, के अरे सुब्बा र थरीले सबै त्यो गरिबहरूलाई जोताउने गर्थ्यो। अब नेपाली कङ्ग्रेस के छ भने बेच बेगर आन्दोलन गर भनेपछि बेच आन्दोलन गऱ्यौँ। त्यो बेच बेगर मेरो बाबु र बोजूले किन यसो गरे भन्नुभयो, होइन यो अब यो यस्तो राणा शासन ढल्यो, अब यो हामीहरू यस्तोपन के अरे सामन्तीपन टिक्दैन, त्यस भएर बेलैमा छोड्नु राम्रो भनेपछि अलिकति बोजू र बाबु अलिकति असन्तुष्टि भए पनि त्यो त्यसो भएपछि त्यो के अरे उहाँहरूले त्यो बेचबेगार अब अझ पैसा किन्दा मान्छे आउँदैन। अब सित्थैमा मान्छे गरिबले महाजनलाई सुब्बा थरीलाई के अरे सघाएपछि त ऊ गरिब हो नि त, अब मुक्ति भयो नि त। त्यो त्यो आन्दोलन त्यो आन्दोलनले अनि फेरि त्यसो भएपछि कुटाकुट भयो, लगेर हामीलाई चाहिँ 2 महिना थुने। यो भिबी स्पोकहरू हामीहरूले 5-7 जनालाई धनकुटा। अब हामीले कुट्यौँ, उनीहरूले कुटे, लगेर हामी सुरक्षा कानुन थुन्यो नि त। तर हामीले गएर त जेलमा हालेनन्। के अरे चाहिँ 11 बजे यहाँ बुढाकेमा भेट्न आउनु, के अरे अरू बेला चाहिँ त्यो धनकुटा सहरदेखि बाहिर कहीँ नजानु, नजरबन्दी र 2 महिना बसियो।
नजरबन्दी जस्तो
सुन्नुहोस् धनकुटा अब
धनकुटामा। त्यो चाहिँ एउटा तपाईँको राजनैतिक अनुभवमा पाएको अब एउटा सजाय दण्ड जस्तो।
र अनि फेरि त्यहाँ अब खानापिना पनि त्यहाँका काङ्ग्रेसहरू त्यहाँको डिएसपीहरूले पनि राम्रो काम गर्ने रहेछ। डिएसपीहरूको लागि पनि हामीले उनीहरूको के अब तिहारमा दसैँमा त्यहाँ हुन्छ नि त उनीहरूको भोजमा त्यहाँ खुवाए। अब काङ्ग्रेसहरूले त खुवाइहाल्ने भए, अरूले पनि खुवाए, यी त राम्रै काम गर्नु पर्यो। पछि त साँच्चै सोचेर लागि गरे हो के होइन भनेर छोडेर सकियो।
यो हामीले कुरा गऱ्यौँ तपाईँको सामाजिक अनि राजनैतिक जीवनको कुरा गऱ्यौँ। अब फेरि व्यक्तिगततिर पनि तपाईँको व्यक्तिगत कुरा पनि गरौँ। एकपल्ट सर र भनिदिनुहोस् न, तपाईँको छोराछोरी कतिजना, कहाँ कहाँ के के हुनुहुन्छ?
मेरा के अरे 5 छोरा, एउटा अहिले के अरे चाहिँ मेरो कान्छो छोरो चाहिँ उमा छ आरएनएससीमा के अरे म्यानेजर, आरएनसीमा। मेरो जुन चाहिँ के जेठा छोरा छ सुब्बा भयो, त्यो पेन्सनमा निक्ल्यो परशुराम। अब अर्को चाहिँ कृष्णमान कि हाई स्कुलमा काम गर्यो, पेन्सनमा निक्ल्यो, ऊ पनि अधिकृत सभाको पेन्सन पाउँछ। अब अर्को मेरो साइला छोरा छ, त्यो ऊ पनि चाहिँ ऊ सुब्बा ऊ भयो। र यी जम्मा 5 छोरा, दुई छोरी के अरे दुई बहिनी छोरीमा एउटा चाहिँ अब बेलायतमा स्वस्थानी र यहाँ डम्बर के अरे सङबङफे भन्ने मेरो ज्वाइँ हो।
उहाँहरू बेलायतमा युकेमा हुनुहुन्छ।
उनीहरू चाहिँ बेलायतमा छन्। मेरो कान्छी छोरी चाहिँ हाम्रो अधिकृत टिकादत्त राईसँग यहाँ सभा सङ्घमा गएकोले विराटनगरमा उनीहरूको घर छ। उनीहरूको घर चाहिँ सभा सङ्घ हो। र त्यति हो मेरो छोरी।
तपाईँको विवाह चाहिँ कति सालमा भएको थियो? विवाह कति सालमा भएको तपाईँको?
मेरो त्यो के चाहिँ 16-17 वर्षको उमेरमा त्यो भयो, यहीँ माथि पार्टीमा हो मेरो बिहे।
करिबन तपाईँको 100 साल 1 सालतिर विवाह भएको। 100 सालतिर 1 सालतिर कता बिहे भएको थियो तपाईँको? अब तपाईँलाई ठ्याक्कै याद छ तपाईँको नाति नातिनीहरू कतिजना छन्?
अनि मलाई थाहा छैन किन छैन। अब के चाहिँ उमा मेरो चाहिँ ऊ के मेरो चाहिँ के चाहिँ कृष्णमानको चाहिँ दुईवटा छोरी र एउटा छोरा
माइलोपट्टि।
महिलाको। अब परशुरामको चाहिँ दुईवटा छोरा, चारवटा छोरी। अब चारवटा छोरीहरूबाट जन्मेको एउटा के अरे एउटा पनातिनी त्यहाँ छ। अब यता उकोमा अब फेरि मकुन्दको जुन के अरे उको मा के भन्छ उसको के अरे नाति भनौँ, मेरो त पनाति पऱ्यो नि त, त्यो सुरज्याङ भन्छौँ। अब त्यो त्यतिसम्म।
अब जिल्लाको राजनीतिको बारेमा चर्चा गरौँ होइन। अब तेह्रथुम जिल्लामा पनि कङ्ग्रेसको निकै राम्रै राजनैतिक छापहरू परेको छ। तेह्रथुम जिल्लाबाट पनि काङ्ग्रेसले चुनावहरू जितेको अवस्थाहरू पनि छन्। कस्तो लाग्छ अब समग्रमा?
यता चाहिँ मसँग नेपालमा जम्मा 109 निर्वाचन क्षेत्र थियो भयो त्यो 15 सालमा गर्दाखेरि 100 जम्मै सिटमा लड्नु हुँदो रहेछ पार्टीले। 108मा लड्यौँ, गर्दाखेरि 74 सिट जित्यौँ। 74 सिट के अरे 74 सिट के अरे जितेर अब ऊ चाहिँ के अरे विश्वेश्वर प्रसाद प्रधानमन्त्री आउनुभएको। सुन्नुहोस्, अब त्यसमा चाहिँ अब मन्त्री हाम्रो प्रेम दाजी, त्यसमा प्रेम दाजु, अब म चाहिँ सेन्ट्रल कमिटीको मेम्बर। अब यो त मान्छे सेन्ट्रल कमिटी त ओजेल भन्छ, सेन्ट्रल कमिटी त्यो मन्त्रीमण्डल भनेको त मारुनी हो। राष्ट्रपति पार्टीले बनाउने, प्रधानमन्त्री मन्त्री बनाउने भनेको त उनीहरू त के अरे मारुनी हुन्, सेन्ट्रल कमिटी हो नि त। के अरे सिँगार्ने को त? जुनसुकै पार्टीको पनि सिँगार्ने सेन्ट्रल कमिटी त्यो हो।
त्यस्तो हुन्छ। अब जिल्लामा भर्खरै यो संविधान सभाको चुनाव पनि भयो दुई पटक भर्खरै।
अब एउटा कुरा भन्नुहोस्।
त्यतिखेर एकपटक नेपाली कङ्ग्रेसले, एकपटक नेकपा एमाले जितेको थियो। अनि भर्खरै योभन्दा अगाडि प्रतिनिधि सभाको चुनाव पनि भयो, त्यतिखेर पनि प्रतिनिधि सभामा पनि नेकपा एमाले नै जित्यो। अलिकति जिल्लामा काङ्ग्रेस कमजोर हुँदै गयो, यो तपाईँलाई के लाग्छ?
होइन, त्यो म तपाईँलाई भन्छु, त्यो कुरो अफसोस मान्नु हुँदैन।
तपाईँ पूर्व सांसद पनि हुनुहुन्छ होइन?
नेपाली कङ्ग्रेस भनेको सबभन्दा देशको सबभन्दा पुरानो ठुलो पार्टी, संसारले चिनेको। अरू पार्टी यहाँ नेपालमा छन्, कम्युनिस्ट भन्नेले एउटा चिन्ला, के अरे धेरै चाहिँ काङ्ग्रेस भनेपछि त्यो महत्त्वपूर्ण। अब त्यो एउटा के अरे धेरै धेरै जितिरहनुपर्छ भन्ने कुरा आउँदैन। सुन्नुहोस् त, के हुन्छ भनेदेखि के अरे सुशील कोइराला दुई निर्वाचन क्षेत्रमा बाँकेमा उठ्नु, दुई निर्वाचन क्षेत्रमा हार्नुभयो। के अरे माधव नेपाल एमालेबाट चाहिँ जो के दुई निर्वाचन क्षेत्र डक्टरबाट उठ्नुभयो, दुई हार्नुभयो। फेरि उनीहरू फेरि उठेर जिते। त्यसमा अफसोस मान्ने हार जित भइबस्छ, एउटै पार्टीले सोलो जित्दैन।
राजनीतिमा कहिले हार कहिले जित हुन्छ।
अब सुन्नुहोस् न, एउटा के छ भनेदेखि अब नेपाली कङ्ग्रेसले यहाँ कति भन्नुहुन्छ भनेदेखि तुलसी के अरे तुलसीले ल्याएको र भवानीले ल्याएको भोटभन्दा 5000 बढी अहिले सीताले ल्याए। 19,700 भनेको कसो हो? अब यहाँ त 16-17 हजार मात्रै थियो पहिले चुनावमा तुलसीको र भवानी खापुङको।
कङ्ग्रेसको।
त्यो भयो। अब अर्को कुरो के भन्नुहुन्छ भनेदेखि अब के भने थोरैको किङ कम्पिटिसनले हारेको छ काङ्ग्रेस देशभरि। अब यसमा चाहिँ काङ्ग्रेसको एउटा कमजोरी पनि छ। सुन्नुहोस्, के अरे बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामला बिक्ने हुन्छ। र काङ्ग्रेसको यहाँकाले अलिक जुन ठाउँ हारेको छौँ, यहाँ मात्रै होइन हारेको छौँ, त्यो प्रचार आफ्नो प्रचार कमजोर भयो कार्यकर्ताहरू होइन। अब तपाईँको के अरे माओवादी र के अरे एमाले नमिलेको भए तपाईँको काङ्ग्रेसले देशभर जित्थ्यो। त्यो मेन है।
वाम एकताको कारण पनि कङ्ग्रेस हारेको हो, नत्र मुलुकभर कङ्ग्रेसले राम्रै सिट ल्याउँथ्यो।
अब के भने अब उनीहरू अब म अब उनीहरूकै वीर हुन् भन्नपट्टि म भन्नु रामकाजी हार्नुभयो, के अरे त तपाईँको त गोर्खा उठ्नुभयो हार्नुभयो नि त नारायण काजी।
नारायण काजी
अब त्यो हस्ती हो, त्यो त्यस्तो पर्छ नि त। अब वामदेव हार्नुभयो, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ।
त्यसमा उनीहरूलाई चुनाव भनेर हार्नु जित्नुको गाह्रो कुरा। तर किङ के अरे काङ्ग्रेस भनेको के अरे तपाईँको धेरै 7-6वटा प्रधानमन्त्री बनाउने, राष्ट्रपति पहिलो बनाउने, त्यो मौका संविधान बनाउनेको सभापति त सुशील कोइराला हो 72 सालमा। अब यो त्यो संविधान बमोजिमको ऐन बनाउनलाई अब 2 महिना मात्रै बाँकी छ। यो सरकारले जम्मै बनाउनु पर्यो। संविधानको अनुसार ऐन अब बनाउनु 2 महिना मात्रै बाँकी छ। 3 वर्षमा बनाइसक्नुपर्छ संविधानको। संविधान भनेको तपाईँको यो तपाईँको 6वटा संविधान देशमा बन्यो। पहिले मान्छेको यो के फाटेका टोपी, के फाटेका घुँडा टारेर ल्याउन चलन थियो। अब त्यो त परेन नि, मुलुक त यहाँ 6वटा संविधानले संविधानमा के अरे पुरा मौलिक हक छैन होला, थिएन होला, तर मुलुक त यहाँसम्म पुग्यो नि। त्यो 6वटा संविधानको काम हो। अब यो सातौँ संविधानले अरू देशको के चाहिँ अझ राम्रो बनाउन लाग्नलाई सबै राजनीतिक दल के अरे तपाईँको के अरे केन्द्रका, प्रान्तका, के अरे नगरपालिका, उपनगरपालिका यी 3 तहका निर्वाचित देशवासी सबै राजनीतिक दल लागेर यो सातौँ संविधान सफल गर्नुपर्छ। जसले हारो जितोस् त्यो प्रधानमन्त्री होस्, त्यो सवाल छैन, मुलुक बन्नु पर्यो। ल लिम्बुवानको कुरो म भन्छु। अब
अब के हुन्छ? लिम्बुवानका कुरा पनि छन्, पहिचानका कुरा पनि छन्।
होइन, लिम्बुवानको कुरा त त्यो फर्किने सुब्बा हुने त कुरा आएन नि, किबोर्ड फर्किने कुरा त होइन नि। तर अब कुरा के भने 15 सालमा गर्दाखेरि चुनाव घोषणा पत्र गर्दाखेरि त्यो राजा रजौटा उन्मूलन गरे, वीरता उन्मूलन गरेछ, किपट उन्मूलन गर्ने कुरा आयो। नरेन्द्र कुमार प्रधान र मैले प्रस्ताव लेखेर त्यो के अरे घोषणा पत्र लेख्ने बेलामा पेस्यौँ, हामी चुनाव हारिन्छ लिम्बुवानमा, त्यो जुन के सुब्बा थरी अहिले तोड्दा भन्दाखेरि विश्वबन्धु थापा अब त्यो पछि गृहमन्त्री पनि भयो, के अरे ऊ पनि भयो पञ्चायती अवस्थामा, उसले के भने रुयो, हाम्रो पार्टी समाजवादीले के अरे चाहिँ त्यो सुब्बा थरी थाम्ने हो त चुनाव हारिन्छौ लिम्बुवानमा भन्यो भने र नरेन्द्र कुमार प्रधानले अब भनेपछि हात्ती घोडा मार्दा के अरे चितवनमा चुनाव जित्छ, हात्ती घोडा मार्नु भने अनि छलफल चल्यो। अनि बिपी अनि हाम्रा वीरता पनि चिडायौँ, देशमा सबै देश चिडाउनु हुँदैन, हामीलाई आक्रमण गर्छन् भन्यो सुवर्ण शमशेरले। अनि बिपी कोइरालाले के ठ्याक्क तानेर र के गर्नु भयो भने हारिन्छ है त्यो, यो चाहिँ अहिले चाहिँ केही समय चाहिँ थामियो भने चाहिँ के चुनाव जितिन्छ, 8वटा जित्छौँ हामी भन्यौँ। भन्दाखेरि बिपी कोइराला त्यो प्रस्तावलाई के गर्नुभयो भने लिम्बुवानको ठेक्का थितिको हकमा घोषणापत्रमा छ, म देखाउँछु तपाईँलाई, ठेक्का थितिको हकमा जनताको माग नभएसम्म परिवर्तन नहुने भनेपछि त 15 सालमा मतलब कति यो के अरे 35 सालतिर मात्रै तोडियो नि त। त्यो हामीले त्यो चुनाव घोषणापत्रमा त्यो लेख्दाखेरि बिपी कोइरालाले तानेर के लेख्नुभयो भने लिम्बुवानको ठेक्का थितिको हकमा जनताको माग नभए, माग भएको दिन चाहिँ परिवर्तन हुने, माग नभएसम्म त 15 सालमा त परिवर्तन भएन नि त, 35 सालमा आएर परिवर्तन।
कायम रहने। आज हामीले धेरै चर्चा परिचर्चा गरेका छौँ तपाईँको जीवनको बारेमा, तपाईँले नेपाली राजनैतिक क्षेत्रमा पुर्याउनु भएको योगदान, निभाउनु भएको भूमिका, तपाईँले पाउनु भएको जिम्मेवारीहरू र भएका परिवर्तनका बारेमा हामीले छलफल गरेका छौँ।
त्यसो होइन। अब त्यसो भएपछि अब एउटा कुरा भन्छु, यो हाम्रो तपाईँको 32 जिल्ला मात्रै थियो देशमा पृथ्वीनारायण शाहको पालामा। काङ्ग्रेसको पालामा 75 बनाइयो। 75 बनाउँदाखेरि तपाईँको यो के अरे चाहिँ अब अरू ठाउँमा को को बसे, अब यतापट्टि चाहिँ के भने गृह सचिव, के अरे योजनाको सदस्य, के अरे तथ्याङ्क जोग्राफी, यी चारजना त ऊ भइगए। पब्लिक वार्ड म बसेपछि कसरी बनाउने त भन्दाखेरि अब इलामलाई के अरे इलाम र धनकुटालाई छवटा बनाउनु पऱ्यो नि त। छवटा बनाउँदाखेरि के 5टा झौडा, 4 झौडा, यो सभा सङ्खुवाले नुनमा लेखेको छ हामीले चाहिँ नुन, किनभने जग्गा माड त्यहाँ पर्दछ तर जङ्गल ठाउँमा छ। अनि त्यो अझै खाँदबारी छ र जुन चाहिँ यो तीर्थ यहाँ एउटा 7 नम्बर चौकी र तपाईँको जस्तो पर चौकी बसेको छ, 7 नम्बर चौकी र एउटा बैदा गुल्लाक ती थियो, माल अड्डा थियो। यो चाहिँ जो हामीहरूले काङ्ग्रेसले अनि मैले जितेको आधारले यी सदरमुकामहरू भयो।
हवस्, कार्यक्रममा आइदिनु भयो, तपाईँको अमूल्य समय दिनुभयो हामीलाई, आफ्नो विचारहरू, आफ्नो अनुभवहरू, भोगाइहरू राखिदिनु भयो, जसको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल यहाँहरूलाई किन भन्दाखेरि रेडियो मेन्छ्याङले यो लिम्बुवानमा ठुलो योगदान पुर्याएको हुनाले चाहिँ तपाईँको के अरे चाहिँ कुमार सुब्बा, हाम्रो के अरे विजय सुब्बा, के अरे हाम्रो जुन चाहिँ के तुलसी, के अरे सीता, के हाम्रो भवानी खापले यसले जति सहयोग पायो केले त भन्दाखेरि ठुलो जागरण राजनीतिक, आर्थिक, सामाजिक सब क्षेत्रमा तपाईँले जागरण, यतिको जागरण यो रेडियो नजन्मेको भए यतिको यहाँ जागरण देश यहाँ लिम्बुवानमा आउने थिएन। ल यसो भएको हुनाले यस्तो यो संस्थाका के अरे चाहिँ समितिहरू, केन्द्रीय समितिहरू, यहाँका जुन के मेजर सेजर र यहाँका सबै स्टाफहरूलाई के अरे धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद छ धेरै धेरै।
ल।